भारत माता की, भारत माता की। धन्यवाद। मिरिकको यो ऐतिहासिक ठाउँमा र विशेष गरी मञ्चमा उपस्थित विमल दाजु लगायत सम्पूर्ण हाम्रा सहयोगी दलका नेतृत्वगण, कार्यकर्ता र सम्पूर्ण मिरिकका जनता, सबैलाई न्यानो अभिवादन, गोर्खे सलाम, जय गोर्खा। यसरी त हुँदैन, अलि साह्रो भन्नुपर्छ। हेर्नुहोस्, यो 24 अप्रेल यसपालि चाहिँ कलकत्ता थर्काउने हो गोर्खाले, त्यही भएर अझै चिच्याएर बोल्नु, जय गोर्खा, जय गोर्खा।
जय जय काली महाकाली।
अब मिरिक आउँदाखेरि सर्वप्रथम त मिरिकका जनतालाई धन्यवाद भन्न चाहन्छु। तपाईको मायाले गर्दा फेरि पनि भारतीय जनता पार्टी र नरेन्द्र भाइ मोदीले म माथि विश्वास गर्नुभयो। तपाईको मायाले गर्दा फेरि एकचोटि क्यान्डिडेट पनि बन्ने मौका पाए र यसपालि भन्ने रहरले होइन, जातिका करले म आएको हुँ। र अब क्यान्डिडेट भइयो, सम्पूर्ण एलायन्स पार्टीका नेतृत्वगण साथमा हुनुहुन्छ, जित पनि निश्चित छ। यो पालि खालि बिष्ट मात्रै होइन, 1.5 करोड गोर्खाको जित हुने निश्चित भएको छ। अब मिरिकमा खुसी लाग्छ, सानो ठाउँ, राम्रो ठाउँ, राम्रो मान्छे बस्ने ठाउँ, ज्ञानी बुद्धिजीवी बस्ने ठाउँ। र अहिले मिरिकको नयाँ अनुहार सुन्न पाउँदा, देख्न पाउँदा धेरै खुसी लाग्छ। अब चन्द्रयान 3 सुबुन मिरिकको नाम पुगिसक्यो, यो मिरिकको नयाँ अनुहार हो। आज युपिएससी एक्जाममा अल इन्डियामा 54 र्याङ्कमा आउने जयश्री प्रधान, उहाँ पनि उहाँको रुट भन्ने मिरिककै सोरेनीबाटै हो र यो मिरिकको नयाँ अनुहार हो। मिरिकलाई म प्रणाम गर्न चाहन्छु। र मैले अघि भने, यसपालि जित भन्ने 1.5 करोड गोर्खा जातिको जित हुनेछ र 1.5 करोड गोर्खा जातिले न्याय पनि पाउने यो सुनिश्चित भइसकेको छ। र जाति र सँगसँगै माटोको सुरक्षा पनि सुनिश्चित तय भइसकिरहेछ। र अब यस पहाडमा, दार्जिलिङ तराई डुवर्समा, अब पश्चिम बङ्गाल ममता दिदीको यहाँ कुनै कानुन चल्दैन। अब यस पहाड दार्जिलिङ तराई डुवर्समा पनि भारतको संविधान, डाक्टर अम्बेडकरजीले बनाएको संविधान लागू हुन्छ। र त्यसका बादमा हाम्रो जुन सङ्कट छ, परिचय भने पनि, चिनारी भने पनि, त्यो सङ्कट पनि समाप्त हुनेछ। र अब मिरिक, मैले सोचेको थिएँ, मिरिकका धेरै जनताले भन्नुभएको थियो, भाइ यो चुनावका बेलामा भ्याइँदैन होला, निश्चिन्त बस्नुहोस्, मिरिक नआउँदा पनि हुन्छ, 100% मिरिकको जनताले भारतीय जनता पार्टी र कमलमै भोट दिन्छ भन्नुभएको थियो। तर म आउनु कर लाग्यो, 2-3 दिनमा धेरै कुरा सुने मिरिकको, अनि बुझ्दै लगेको त यहाँ एलबी राईज्यूले त मिरिक बेची खाइसकेछन्। र आज करले मिरिक बचाउनका लागि म पुनः तपाईहरूको समक्ष आइपुगेको छु। अनि अब कसरी बेची खाए भन्ने मसँग यहाँ त धेरै लामो लिस्ट छ, अब कति पढ्न भ्याउँछु भ्याउँदिनँ, छोडे तापनि मान्नुहोस्, ती सबै कुराकानीहरू मसँग छ। किनभने अब यहाँ हेर्नुहोस्, सिबिआईको कुरा आउँदैछ। अब 25 तारिक, यही 25 अप्रेलमा हाइकोर्टमा हेरिङ छ, अनि 26 तारिक उपरान्त सिबिआई पहाड चढ्नेवाला छ।
तपाई भन्नुहोस्, सीबीआई को स्वागत गर्ने कि नगर्ने? पक्का? पक्का? सीबीआईलाई खदा लाउने कि नलाउने? पक्का? ईडीलाई खदा लाउने कि नलाउने? पक्का? ल त अब ढुक्कले बस्नुहोस्, खदा बचाएर राख्नुहोस्, किनभने सीबीआई को ठूलो टिम पहाड चढ्दैछ। अब यो सीबीआईलाई के के काम गर्नु पर्यो त भन्दाखेरि म पढ्दै जान्छु, रहेको छ भने थप्नु होला तलबाट। एउटा त शिक्षा घोटाला। अब यो शिक्षा घोटाला भनिसक्दा 1500 शिक्षकहरू डराइहाल्छन्। 1350 जना चाहिँ नडराउँदा हुन्छ, उहाँहरूको गल्ती छैन, मैले बुझिसकेँ। 150 जना चाहिँ जुन नेताका परिवारले फर्जी किसिमले दुबईमा बस्नेले पनि नोकरी पाएको छ, बुझ्नुभयो? सिङ्गापुर बस्नेले पनि नोकरी पाएको छ, कसैले दुईटा दुईटा नोकरी पनि थापेको छ। 24 घण्टा नेता भएर झन्डा पक्ड्नेले पनि टिचर भएको लिस्टमा नाम आएको छ। यो 150 जनालाई चाहिँ म केही भन्न सक्दिनँ। 150 जना र नेताहरू चाहिँ मामा घर जाने यो पक्का तय भइसकिरहेछ। तर 1350 जना चाहिँ नडराउँदा हुन्छ, उहाँहरूको गल्ती छैन। र अब यो 150 जनामा पनि जो जो भारत सरकारको या सरकारी गवाह बनिन चाहन्छ उहाँलाई मोस्ट welcome छ, आउनुहोस्, भेद खोल्नुहोस् आफ्नै नेताको, सायद लुक्ने बाटो तपाईँले पाउनुहुन्छ होला। र अर्को हर घर जल हो कि होइन भन्नुहोस् त? हर घर जलको 3500 करोड रुपियाँ पैसा आयो, पाइप पनि लगायो, प्लास्टिकको लगायो, तर पाइपमा भने पानी छैन। छ कि छैन भन्नुहोस् त? यो 3500 करोडको पानी कसले चोरेर खायो? जीटीएका नेताहरूले। र उसरी नै मिरिक आइपुगिरहेछु। 200 करोड रुपियाँ मिरिकका लागि, खालि म्युनिसिपालिटी 9वटा वार्डका लागि पिउने पानीको व्यवस्था मैले गरेको 200 करोड रुपियाँ लागत लगाएर। त्यो 200 करोडमा 9 करोड रुपियाँ आइ पनि सक्यो काम सुरु गर भनेर, तर भने अमृत 2 को स्किम अहिले पनि चालु भएको छैन। त्यो 9 करोड रुपियाँ पैसाले गोपाल लामालाई जिताउने भन्दै हिँडिराखेका छन्। अब त्यहाँ पनि सीबीआई र ईडी को खाँचो पर्यो। पञ्चायत फन्ड अहिले यहाँ दिदीले भन्नुहुँदै थियो। अब हेर्नुहोस्, पञ्चायत फन्ड भन्दाखेरि सम्पूर्ण पञ्चायत, यहाँ बीजीपीएमका पञ्चायतलाई पनि भनेको, उहाँहरूको दोष छैन, उहाँहरू पनि दुखी रहेछन्। किनभने बीजेपीएमका पञ्चायतका मेम्बर, समितिका मेम्बर, चेयरम्यान भएका पनि खालि साइन मात्रै गर्दा रहेछन्, तर हुकुम भने त्यहाँ सभासदको चल्दो रहेछ। अब एउटा कुरो मान्नुहोस्, यो पञ्चायत व्यवस्था भनेको भारत सरकारको संविधानले बनाएको यो लिगल व्यवस्था हो, यो जुनी जुनीसम्म रहन्छ। तर जीटीए भनेको इलिगल हो, यो 4 जुन बादमा रहँदैन। र बीजेपीएमका सम्पूर्ण पञ्चायतका सदस्य, समितिका सदस्यलाई खुल्ला अफर छ, तपाईहरू आउनुहोस्। बीजेपीमा आउनु भन्दिन, इन्डिपेन्डेन्ट बसेर पनि काम गर्दा हुन्छ। सबै पञ्चायतका मेम्बर र समितिका मिलेर काम गर्नुहोस्। पैसा ल्याउने काम मेरो, रुपियाँ पैसाको खाँचो हुँदैन, सभासदको त्यहाँ हुकुम चल्नु हुँदैन, तपाईले उहाँहरूको हुकुम नमान्नुहोस्। र त्यसरी नै यहाँ धेरै मात्रामा अधिकारी, अफसर, के भन्छ अंग्रेजका बेलामा साहिब भन्थे, के हो? साहेब, बाबु, ठुला बाबु, साना बाबु, बडा साहेब, छोटा साहेब, इन्जिनियर, एसिस्टेन्ट इन्जिनियर 10 देखि 12% थाप्दैछन्।
अब अधिकारीको घर र सम्पत्तिको पनि जाँच हुन्छ। र त्यसरी नै अर्को पहाड बिगार्ने भनेको धेरै मात्रामा हामीहरूका फर्जी कन्ट्र्याक्टरहरू हुन्। फेरि भन्दैछु है, फर्जी। ओरिजिनल कन्ट्र्याक्टरलाई मलाई केही गुनासो छैन, तर फर्जी कन्ट्र्याक्टर धेरै मात्रामा छन्, जसको ट्र्याक रेकर्ड छैन, एक्सपिरियन्स छैन, उसले पनि 400 करोडको 500 करोडको प्लास्टिकको पाइप बिछाउने काम कसरी पाउँदैछ, त्यो कन्ट्र्याक्ट उसले कसरी पायो, त्यसको पनि जाँच हुन्छ। र यस डिपार्टमेन्टमा जीटीए लगायत यहाँ पानीको विभाग लगायत नेउरा जसले प्रोजेक्ट बनाएर इम्प्लिमेन्ट गराउने देखरेख गर्ने काम गर्दैछ, ती सबैहरू मामा घर जाने क्रम जारी छ। र अब मिरिकमा मैले अघि भनिहालेँ, लिस्ट लामो छ। अब यहाँ हेर्नुहोस्, यो वार्ड नम्बर 7 मा गार्ड वाल बनाउनका लागि 2017-18 मा 3 करोड 75 लाख रुपियाँ सेङ्सन भएको थियो। 50वटा वाल बन्ने, अनि त्यो 50वटा वाललाई 50,000 देखि 1 लाख रुपियाँ दियो, अर्थात् 25 देखि 30 लाख रुपियाँ पैसा पाए। अरू 3 करोड 25 लाख रुपियाँ कसले खायो, यो कुरा एलबी राईज्यूले बताउनु पर्यो। र अर्को यो आवास योजनाका लागि 88 करोड रुपियाँ मिरिकले पायो। मिरिकका जनताले 25,000 रुपियाँ पनि दिए उल्टा, कसैले 65,000 पायो, घर त्यत्तिकै छ। तर यो 88 करोड 88 करोड लगभग मान्नुहोस् 90 करोड रुपियाँ एलबी राईज्यूले खानुभयो। यसको हिसाब किताब उहाँले राख्नु पर्यो डायरीमा सम्हालेर। यो मिरिकको पवित्र झिल आज हेर्नुहोस् कस्तो बिजोग अवस्थामा छ, रुँदै गरेको अवस्थामा छ। त्यसलाई राम्रो बनाउने 4 करोड रुपियाँ सेङ्सन भएको थियो, तर झिल भने जस्ताको तस्तै छ। यसको पनि हिसाब किताब तपाईँले दिनु पर्यो। कोरोना भिक्टिम तपाईँहरूलाई थाहा छ, कोरोना भिक्टिमका लागि आएको पैसाहरू पनि खाएका छन्, त्यसको पनि हिसाब किताब ईडीले सीबीआईले खोज्नेवाला छ। अनि यहाँ धेरै सरकारी जमिनहरू टीएमसीका बोर्डले कब्जा गरेको छ, त्यो पनि छुटाउने काम पनि अब सीबीआई र ईडीका हातमा जाने छ। सरकारी जमिन बेचेर खाएका छन्, त्यो फिर्ता लिनु छ। र त्यसरी नै आज यहाँ पोलिटिकल एपोइन्टी छन्, चुनाव गर्नुपर्ने चुनाव गरेका छैनन्, किनभने टीएमसी यहाँ बस्न सक्दैन, उहाँहरूलाई थाहा छ। त्यही भएर चुनावमा ढिलो गर्दै LB Rai sir politically appointed छन्, मैले शिकायत गरेको छु, उहाँलाई चाँडोभन्दा चाँडो हटाउनु पर्छ। त्यसरी नै गोड्रिकसँग मिलेर नगरपालिका र गोड्रिक मिलेर यहाँ क्याफेटेरिया खोलेका छन्, त्यहाँ पनि जनतालाई धोका भएको छ। अनि हिजो अस्ति यहाँ गोर्खे हाटमा है ठुल्ठुला बिल्डिङ बनाउने प्लान थियो, त्यहाँ एसडिओ र बिडिओले रोकथाम गरे, रातारात एसडिओको ट्रान्सफर पनि गराए। र त्यति मात्रै होइन, यहाँ धेरै मात्रामा आवास योजनाको बेनिफिसियरिजको लिस्ट मसँग छ, ग्यास चुल्हाको बेनिफिसियरिजको लिस्ट मसँग छ, अरू धेरै स्किमका पैसा आएका लिस्ट मसँग छ। तर के भने उहाँहरूले फोन गर्दाखेरि के भन्छ भने यो त मैले पाएकै छुइनँ भन्दैछ। भारत सरकारका हातमा गलत दस्तावेज उहाँहरूले बुझाएको छ, यो पनि सीबीआई र ईडीले जाँच गर्नेवाला छ। र अब ढुक्क बस्नुहोस्, सीबीआई ईडी आउँछ अनि पहाडमा दुईटा कुराको चाहिँ नोक्सान हुन्छ। सिन्टेक्सको बिक्री बन्द हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? र अर्को नरियलको बिक्री घटेर जान्छ र नरियल र सिन्टेक्सको बिक्री अब पहाडमा बन्द हुन्छ। अब मिरिक आएर चिया कमानको कुरा नगर्दा मिल्दैन है। अब भारत सरकारले 2021 मा एउटा नयाँ कानुन बनायो। मैले त्यतिखेर 2019 मा गोरु तपाईको यो बिजनबाडीको मञ्चबाट भनेको थिएँ, आवश्यकता पर्दा कानुन बनाएर भए तापनि चिया कमानले न्याय पाउने सुनिश्चित म गर्छु। मैले त्यतिखेर वचन दिएको थिएँ। 2021मा कानुन पनि बन्यो, तर त्यो कानुन भने आज पश्चिम बङ्गालमा लागू भएको छैन। हामी त लागू गर्छौँ र कमानमा काम गर्ने जनताले मिनिमम 350 रुपियाँ हाजिरा पाउनेवाला छ। र अर्को यो 5 डेसिमल नथाप्नु, यो ठुलो षड्यन्त्र हो। यहाँ चिया कमान बन्द गरायो, उनीहरूको प्लान सुन्नुहोस्। चिया कमान बन्द गराउँछन्, त्यहाँबाट नि हामीहरूको मान्छे नोकरी खोज्दा बाहिर जान्छ, घर खाली हुन्छ, अनि त्यो चिया कमान अरू बाहिरका मालिकहरूलाई सिलिगुडी, कलकत्ता र दिल्लीका मालिकलाई बेचेर त्यहाँ 5 सितारा होटल खोल्ने उहाँहरूको प्लान हो। यो हामीहरूले सफल हुनु दिनु हुँदैन र डल्लै चिया कमानलाई हामीहरूले एउटा प्रोटेक्टेड एरिया भनेर कानुन बनाउनु पर्छ र कसैलाई पनि बेच्न पाउँदैन। त्यो प्रकारको व्यवस्था सुनिश्चित हामीहरू अवश्य गर्नेछौँ। र अब यो प्लान्टेसन लेबर एक्टले गर्दाखेरि यहाँ ESI को अस्पताल बनिने बाधा परिरहेको छ। अब प्लान्टेसन लेबर एक्ट पनि कानुन रहँदैन, किनभने त्यो पनि त्यसैमा मर्ज भइसक्यो। अब यो नयाँ कानुन लागू भइसक्दा यहाँ ESI का अस्पताल कमसेकम हर ब्लकमा एउटा 9वटा जति अस्पताल ESI का पहाडमा बनिन्छ। र त्यति मात्रै होइन, मैले अघि भने 5 डेसिमल थाप्नु पर्दैन, किनभने प्लान्टेसन लेबर एक्टले के भन्छ भने लेबर कमिसनर, त्यहाँबाट हामीहरूको ट्रेड र मालिक मिलेर जे तय गरे त्यही हुन्छ लागू चिया कमानमा। त्यस्तो प्रकारको अंग्रेजले बनाएको कानुन 53 को अहिलेसम्म लागू छ। अब यो नयाँ कानुन आइसक्दाखेरि तपाईका हातमा दखलमा जति जमिन छ त्यति जमिनको तपाई 100% जमिनको मालिक आफै बनिनुहुन्छ। र अर्को यहाँ चालक दलका धेरै दाजुहरूलाई म बाटो हिँड्दा देख्छु, निराश भएको पनि देख्छु, उहाँहरूलाई पनि मार्का परेको छ। यो स्पिडको मिटर लगा भन्छ, यही दोकानबाट किन भन्छ, त्यो दोकान पनि TMC र BJP का नेताले चलाइरहेका छन्। GPS लगा भन्छ, ट्याक्स बढाएको छ, सिक्किम भन्दा बेसी ट्याक्स छ। अनि त्यो मात्रै होइन, हामीहरूका चालक दाजुहरू वाक्कै परेको चाहिँ यो सरकारी ड्युटी र इलेक्सन ड्युटीले गर्दा हो। गाडी पक्रिहाल्छ, ड्युटीमा हालिदिन्छ, फेरि पैसा पनि दिँदैन, तेल हाल्ने पैसा पनि दिँदैन। हो कि होइन भन्नुहोस् त? र उहाँहरूले सम्मान पाउनुपर्छ र यो प्रकारको भेदभाव बन्द हुनुपर्छ, त्यो पनि हामीहरू सुनिश्चित गर्नेछौँ। तिस्ता तपाईँले बिजोग हेर्नु भएछ, 500वटा घर बनाउँछु भन्थे, आजसम्म एउटा घर पनि बन्नेको छैन। थप ममता ब्यानर्जीले 25 करोड दिन्छु भनेको अत्तो पत्तो केही छैन त्यो 25 करोडको। अब त्यो 25 करोड रुपियाँ कसले खायो त्यसको हिसाब किताब BJPM का नेतृत्वले दिनुपर्ने हो, हो कि होइन भन्नुहोस्। यहाँ पहाडमा सबै टेम्पोररी छ। जस्तै हामीहरू स्थायी समाधान खोज्छौँ त्यसरी नै कर्मचारी पनि अस्थायी छन्। बिचरा पुलिसको डन्ठा बोकेका छन्, बन्दुक पनि छैन, ती भोलेन्टियर पुलिस पनि अस्थायी छन्। सबैलाई स्थायी गर्ने क्रम छ, त्यो काम पनि हामीहरू गर्नेवाला छौँ। र अर्को कुरो, यहाँ BDO, SDO, पुलिसको यो दमनकारी नीति बन्द भएको हुनुपर्छ। यो पहाडमा यो दमनकारी नीति चल्दैन। स्वास्थ्य साथी कार्ड काम लाग्दैन, कहीँ पनि चल्दैन, च्यातेर फ्याँकिदिनु, नभए जल्दै गरेको चुलामा हालिदिँदा हुन्छ। 4 जुनका बादमा म 5 लाख रुपियाँवाला आयुष्मान कार्ड तपाईका लागि लिएर आउँछु। यहाँ टुरिज्मको बिजोग छ। अब टुरिज्म बढ्दैछ भनौँ, तर मालदादेखि आउँछ, रुपियाँ लिएर आउँछ, यता कुचबिहार सिलगढीबाट आउँछ। हामीलाई त टुरिज्म भनेको भिड कम्ती होस्, तर डोलरवाला टुरिज्म चाहिएको, डोलरवाला। डोलरवाला टुरिज्म छैन, किनभने टुरिज्म भन्दाखेरि यहाँ बिजोग छ, त्यो ट्राफिकले गर्दा कोही टुरिस्ट आउनै मान्दैन। र टुरिज्मलाई बढाउने हामीहरूको प्लान छ, होमस्टेलाई बढाउने प्लान छ, यी सबै पनि हामीहरू अमल गराउँछौँ। यो पहाडमा स्पोर्टको फेसिलिटी क्रिएट गर्ने काम पनि हामीहरू गर्छौँ।
र तपाईहरू मान्नुहोस्, हामीहरूको यो ठुलो एउटा परीक्षा आएको छ। अब परीक्षा कस्तो भने दुईटै फुल छ। अब त्यो दुईटै फुलमा हामीले मजाले बुझ्नुपर्ने चाहिँ के हो भने, एकपट्टि चाहिँ काँडे फुल छ, बोक्सीको फुल छ, भगवानलाई चढाउन मिल्दैन। अर्कोपट्टि चाहिँ कमलको फुल छ, भगवानको फुल छ, चढाउँदा पनि मिल्छ। मोदीको फुल हो, कमल फुल नै हामीले फुलाउने हो, यो याद राख्नुपर्छ। र अर्को अब हाम्रा क्यान्डिडेट बीजेपीएमका भनौँ कि अब टिएमसीका भनौँ, त्यो पनि गाह्रो भइरहेछ, मैले त बुझ्न सकेकै छुइनँ। अब पहाडमा भोट माग्दा यहाँ त कमल फुल देखिँदैछ, त्यो टिएमसीको काँडे फुल देख्दै देख्दिनँ। अब कुन सिम्बलमा चाहिँ भोट हाल्नु? त्यहाँ त सिम्बलै छैन, बिजोग छ। अनि क्यान्डिडेट एसडिओ दाजु विमल दाजुले पनि कुरा गर्नु हुँदै थियो, राम्रै हुन् उहाँ भनेर म पनि सम्मान गर्छु। एसडिओ सुन उहाँ पुग्नु भयो है, त्यो हामीहरूका लागि गर्वको कुरा हो। तर तपाईँ एसडिओ सुन पुग्नुभयो ठिकै छ, तर अहिले आएर हेर्नुहोस् तपाईँको बिजोग, मलाई आफैलाई दुःख लाएर आउँछ। गोपाल दाजुलाई मिडियाले देख्छ कि भनेर लुकाएर पहाडमा कुदाउँदैछन्, हो कि होइन भन्नुहोस् त? मिडियाका साथीहरू यी छन्, सोध्नुहोस्, बोल्नै दिँदैन। उसले अलिकति बोले त अमर लामा दाजुले माइक पक्रिहाल्छ। अब पार्लियामेन्ट गरे चाहिँ को बोल्ने, अमर दाजु बोल्ने कि गोपाल दाजु बोल्ने, त यही तय हुनु पर्यो। पार्लियामेन्ट गरे चाहिँ को बोल्ने? त्यहाँ त फुटबल खेलेर पास दिएर अर्को क्यान्डिडेट पठाए जस्तो त हुँदैन नि, प्लेयर पठाए जस्तो त। र त्यस्तो बिजोग छ, यो हामीहरूले बुझ्नुपर्छ। र अर्को कुरो, अब एक दुईवटा हाउडे कुराहरू पहाडमा सुन्नु हुँदैछ होला, अघि पनि मैले अलिकति झ्यास्स सुनिहालेँ। कङ्ग्रेसले सबै थोक दियो, अब भविष्यमा पनि कङ्ग्रेसले दिन्छ भन्ने एउटा भ्रम फैलाउँदैछन्, तर बुझ्नुपर्छ। आज हिल ट्राइब ट्राइबल स्टेटस माग्दैछौँ, यो बिजोग किन पर्यो थाहा छ? हामीहरू हिल ट्राइब पहिल्यै थियौँ, तर 51 मा कङ्ग्रेसको सरकार आयो, सबैभन्दा पहिले हामीहरूलाई हिल ट्राइबको लिस्टदेखि हटाइदियो। 2002-3 मा लिम्बू तामाङलाई अटलजीले दिएको, भारतीय जनता पार्टीले लिम्बू तामाङलाई एसटी स्टेटस प्रदान गरेको हो। त्यति मात्रै होइन, कङ्ग्रेसले यो चोपडा यहाँ गाभो र यतादेखि माल र मटेली लगेर उता जलपाइगुडीमा टाँसेको पनि कङ्ग्रेसले नै हो। अनि त्यति मात्रै होइन, नर्थ इस्टदेखि 1 लाख भन्दा बढी गोर्खालाई खेद्ने पार्टी को थाहा छ? कङ्ग्रेस हो। त्यतिखेर नर्थ इस्टमा पनि कङ्ग्रेसको सरकार थियो र त्यति मात्रै होइन, केन्द्रमा पनि कङ्ग्रेसकै सरकार थियो। त्यो भुल भ्रान्तितिर हामीहरू पर्नु हुँदैन। यसै पनि कङ्ग्रेस खत्तम भइसकेको रहेछ देशभरिमै। त्यहाँ खालि एउटा राहुल गान्धी भन्ने बिचरा पप्पू मात्रै बाँचेको छ, अरू कोही पनि छैन। र अर्को कुरा फेरि एउटा अर्को के भन्दैछन् भने भूमिपुत्र अरे। अब सिलिगुडीमा बस्नेले जो चाहिँ नेता बने खरसाङको, उसले पनि भूमिपुत्रको कुरा गर्दैछ। हो, म पनि मान्छु भूमिपुत्र स्वाभाविक हो, खोज्नै पर्छ। तर भूमिपुत्र किन खोज्छु? दुःख परेका बेलामा या सुखका बेलामा, मरौ परेका बेलामा, बिहामा एटलिस्ट मेरो नेता मेरा सामने आएर खडा होस्, मेरा साथमा आएर उभियोस् भनेर हामीहरू भूमिपुत्र खोज्छौँ। 5 साल म तपाईँकै बिचमा थिएँ, हो कि होइन भन्नुहोस् त? र अर्को कुरा हेर्नुहोस्, त्यो भाग्यमा सायद मेरा थिएन होला। मेरो जन्मथलो मणिपुर हो, तपाईँलाई थाहा छ, तर मेरो कर्मथलो भने दार्जिलिङ मात्रै हो। र जसरी भगवान कृष्ण मथुरामा जन्मे, उहाँको कर्मथलो द्वारिका थियो। जसरी हाम्रा नरेन्द्र भाइ मोदीजी गुजरातमा जन्मिनु भयो, तर उहाँको कर्मथलो भने भारतको सांस्कृतिक राजनीति राजधानी बनारस हो। त्यसरी नै म गोर्खाको छोरो, यो गोर्खाको मुटु दार्जिलिङ मेरो कर्मथलो हो। र अब म धेरै समय लिन्न, दाजुको पनि वक्तव्य अझै छ, हामीहरू सुन्न एकदम उत्सुक भइरहेका छौँ। दाजुले अझै ठटाउनुहुन्छ र यो एकता हामीले कायम राख्नुपर्छ। सबै पार्टीका कार्यकर्ताहरू मिलेर हामीहरूले गाउँ गाउँ गएर भोट माग्नुपर्छ। गाउँका मान्छेले पर्खिरहेको छ यो गठबन्धन।
आउँदैछ, बिस्तारै आएछ। एलबी राईज्यूलाई बेसी भएछ क्या, काटिदिएछन् लाइन। र अब म बेसी बोल्दिनँ, मैले अघि भनिसकेँ, 26 तारिक बिहान 6 बजे उठेर 7 बजे नै बटन दुई खेप दबाउने भारतीय जनता पार्टी र कमलमा यो संकल्प लिएर तपाईँहरू जानुहोस्। गाउँ गाउँ डुलेर सबैलाई जनतालाई बताउनु पर्छ, नआत्तिनुहोस्। भारतीय जनता पार्टीले क्षेत्रवाद पनि बचाउँछ, क्षेत्रीयवाद पनि बचाउँछ, यो पनि म तपाईँलाई भन्न चाहन्छु। हामीहरू सबै मिलेर मोदीजीको हात मजबुत गर्नुपर्छ। आज देश मजबुत हुँदैछ, हाम्रो राष्ट्र अगाडि बढ्दैछ, पहाड पनि अगाडि बढ्छ, भारतको संविधान पनि लागू हुन्छ, हामी जनजाति पनि पाउँछौँ र हाम्रो सपना पनि पुरा हुन्छ। त्यही कामका लागि म पार्लियामेन्ट जाँदैछु। मैले अघि पनि भने, म यसपालि रहरले होइन, आफ्नो जातिको करले आएको। 1.5 करोड गोर्खा जातिले तपाईँको भोटले गर्दा न्याय पाउने यो सुनिश्चित छ। त्यति भन्दै मेरो वक्तव्य यही समाप्त गर्छु। जय हिन्द, जय भारत, जय गोर्खा। र यो स्वर्गीय सुभाष घिसिङजीको जन्मथलो मिरिक, उहाँलाई पनि म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
ठिक।